फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा तपाईहरुलाई। अनि आज चाहिँ यो मान्छे ब्युटिफुल भएर चाहिँ किन आयो भनेर तपाईहरु एकदमै सोचमा डुबिरहनु भएको छ होला हैन, पक्कै पनि। अनि आज चाहिँ एकदमै विशेष दिन रहेको छ। हाम्रो एकदमै चर्चित दाई तिमल दाई, उहाँको छोरीको चाहिँ बिहे छ, त्यही भएर हामी चाहिँ यहाँ बिहेमा आएको छौँ। साथमा क्यामराम्यान मेरो फुपू प्रीति नाचिने हुनुहुन्छ। अनि हामी चाहिँ एकदमै इन्ट्री मार्नेवाला छौँ। अब इन्ट्री मार्दै गर्दाखेरिको नजाराहरू तपाईँहरूलाई देखाउनेछौँ। अहिलेलाई यति। फाइनली हामी यहाँ नवदुर्गा पार्टी प्यालेस अगाडि आइसकेको छौँ। यहाँबाट इन्ट्री मार्नेवाला छौँ। अनि अगाडि अगाडि चाहिँ मेरो फुपू प्रीति नाछिरिङ हुनुहुन्छ, उहाँ जाँदै हुनुहुन्छ। अनि हामी इन्ट्री मार्दैछौँ गाइस। उहाँ आज एकदमै ब्युटिफुल देखिरहनु भएको छ। अनि यहाँभित्रको नजाराहरू अब तपाईँहरूलाई के कस्तो छ त माहौल भनेर देखाउनेछौँ। उहाँ अनि आज चिटिक्क परेर यता विवाह कता हो? यता हो। ए ल, अनि हामी चाहिँ आइसकेका छौँ। धेरैजना मान्छे आइसकेको छैन रहेछ। अब यहाँबाट इन्ट्री मार्दैछौँ गाइस। हेर्न सक्नुहुनेछ। Wow, what a beautiful. अहिले यहाँको दृश्यहरू एकचोटि तपाईँहरूलाई देखाउनेछु। अहिले कोही पनि आएको छैन रहेछ। हामी एकछिन साइडमा बस्नेछौँ। को को आउनु भएको छ खोज्छौँ। उहाँ चाहिँ मेरो बाजे हुनुहुन्छ, सेवा बाजे। हामी चाहिँ भर्खर आइपुग्यौँ। अनि के कस्तो रहेको छ अहिलेको माहौल? तिमल दाइ कता हुनुहुन्छ त नि? ए ओहो, ल ठिक छ। ठिकै छ, केही छैन। सेवा बुबु धेरै धेरै, हामी त भर्खर आइपुग्यौँ। अनि हाम्रो कुलुङ चलचित्र सङ्घको ग्रुपहरू आउनु भएको छैन? ए उहाँ चाहिँ कुलुङ चलचित्र सङ्घको सदस्य पनि हुनुहुन्छ, एकदमै चर्चित दाइ हुनुहुन्छ। उहाँको छोरीको चाहिँ विशेष आज विवाह छ। एकदमै रमाइलो माहौल भइरहेको छ। यहाँ मम्मी एकछिनमा आउनुहुन्छ कि? ल हस्। ए हाम्रो ग्रुपहरू त यहाँ पो, हामी त खोज्दा खोज्दै। कतिखेर आउनुभयो त तपाईँहरू? सेवा। अनि किन हामीलाई छोडेर आउनुभएको?
हामी अलिकति हाम्रो हामी चाहिँ तपाईँहरू आउँदा सबै
केही छैन, भ्लग हो यो, केही फरक पर्दैन।
खाइसक्नु भयो र आइहाल्नु भयो।
अँ ए ल ठिक छ, धेरै धेरै धन्यवाद।
अलिक चाँडै आउनु भयो, छोडेर आएको।
ए हो, कुरा त्यस्तो पो भएको रहेछ। ल गाइज, मैले चाहिँ गुलाबको फुल यहाँ मायाको चिन्ह पाइसकेको छु। अब लाउनेवाला छु। ए उहाँले त आएर पनि लगाइसक्नु भएको रहेछ। उहाँहरू दुईजनाले त लगाइसक्नु भएको रहेछ। प्रीति फुपूले चाहिँ भर्खर लाउँदै हुनुहुन्छ। उहाँले त झन् कस्तो ब्युटिफुल लगाइरहनु भएको रहेछ हाम्रो तिमल दाइले त। खानाका प्रकारहरू यहाँ मेरो अगाडि आएर यसरी बसिरहेको छ। अनि गम गम खानुपर्ने अवस्था आइरहेको छ। जानकारी गराउन चाहन्छु सबै माझ। अब यो यति धेरै खानेकुराहरू खाएर आज इन्जोय गर्ने वाला छु म गाइज।
अरू बेला चाहिँ इन्टरटेनमेन्ट बनाए पनि आज चाहिँ बरु मान्छे डल्छ, उठ्ने चाहिँ मेरो चलन छैन है आज।
चलन छैन होइन त?
खाएर
अब खाँदै बसिराख्ने। तपाईँ खानुकै लागि जन्मे, खानुहोस्। ल आँखा चिम्लेर खाने हो भन्नुहोस्।
खानुकै लागि जिउँदै खाने।
ओहो हेलो, बाजेको प्रमाणपत्र। बाजे नाति पनि कति क्युट। यत्तिकै इन्टरनेसनल बाजे हुन्छ त होइन? Wow cute. Hello hello, निनामा निनामा।
सुतेको थिएँ, भोलि गएर यस्तो खान्छु उस्तो खान्छु भन्दै सुतिरहेको थिएँ, ठ्याक्कै भने जस्तो भयो होइन।
भने
अहिले चर्चित दिदीको एउटा भाइरल दिदी हुनुहुन्छ नि, खाए ल भन्नुहुन्छ नि, खाए ल खाए ल।
भनेपछि तपाईँ सुत्ने बेला पनि सम्झिने बानी गर्नुहुन्छ?
भोलि गएर यस्तो खान्छु उस्तो खान्छु भनेर अनि सोचिरहेको थिएँ, त्यही भएर मैले यहाँ आएर खाए ल।
ल खाएँ अरे, तपाईँ के भन्नुहुन्छ?
अब खानुभयो, अब के गर्नु, त्यही हो।
हामी त मिल्दै बसिरहेको छौँ।
मजा पो आयो है।
मजा आयो।
ल।
जोरदार ताली स्वागत गर्नुहोला।
हुर्काउनको निम्ति दुःख गर्नुभएका बुवा आमालाई धन्यवाद। दुलहा दुलही बुवा आमालाई नम्रतापूर्वक अभिवादन गर्नुहोला। सुरु अभिवादन। अतिथितर्फ फर्किएर उभिदिनुहोला। आज यसरी बधाई दिन उपस्थित हुनुभएका अतिथिहरूलाई एक एक गर्दै भेट्दै धन्यवाद दिनुस् नै शिष्टाचारयुक्त छ भन्ने कुरा भए तापनि व्यस्त समाजमा जिउने जीवनको विशेषतालाई बुझिदिनु भएर यस ठाउँमा भए पनि नम्रतापूर्वक धन्यवादको अभिवादन गर्नुहोला। एक दिन, एक, दुई, तिन, सुरु अभिवादन।
दुलहा आमाले दुलही प्रतिमालाई अब उज्जवल भविष्य कामना गर्दै लिएर जाँदै हुनुहुन्छ। उहाँलाई जोरदार ताली बजाएर स्वागत गरौँ। बधाई छ दुवैजनालाई। जोरदार ताली बजाउनुहोला।
अलि माथि। बधाई छ।
It's a beautiful ladies है। अर्को मोबाइल थियो अरे है, सो प्लिज भेट्नुभएको भने प्लिज है यता आएर दिनु होला। उहाँ दिदी एकदमै टेन्सन हुनुहुन्छ। सो एभ्री वान है त, सुनिरहनु भएको होला नि हजुरहरूले, प्लिज है, उहाँलाई चाहिँ अलिक प्रब्लम भएको छ, प्लिज। So enjoy.
Finally म चाहिँ मेरो फुपू प्रीति नाचिनेको होटलमा आइपुगेको छु। अनि आज भ्लग चाहिँ मैले इन्ड गर्न चाहिँ त्यहाँनिर पाइनँ, किनभने अब पठाउ खोज्नुपर्ने भयो घर आउनुको लागि, यताउता गर्दाखेरि अलिकति बिजी भयो। अनि बिहे पनि एकदमै इन्टरटेनमेन्ट, रमाइलो सबै कुरा भयो। अनि त्यहाँबाट अब चाहिँ म मेरो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्छु होला, किनभने अब घरमा गइसकेपछि पनि अब के बनाइराख्नु, यतै यहाँ आइपुगेको छु नि त। अब यहाँबाट चाहिँ म लेफ्ट राइट लेफ्ट राइट गर्दै घर जान्छु। सो हो, अहिलेलाई चाहिँ म मेरो भिडियोलाई इन्ड गर्न चाहन्छु। अनि अर्को मेरो भ्लगमा भेट्ने बाचा गर्दै।